अमेरिकाको कुखुरा यस्तो हुँदो रहेछ है। यो चाहिँ म त अचम्म लाग्यो त।
कोही हेर्नु न।
औ ठुसुक्क परेको कुखुरा छ त एउटा त, सेतो त हेर्नु न त्यसमा पाल्नु भयो। Thank you so much नाना, भन्नु पनि पाइँदैन नानालाई धेरै धेरै धन्यवाद। Thank you. ल यहाँ सिस्टर्स यहाँ चाहिँ मिठो मिठो पाउँदो रहेछ क्या, यहाँ हामीले खायौँ पनि होइन। विदाई कार्यक्रम हुँदैछ नि, हेर्नु न कस्तो दामी बाटो गाइस। पापा यो पोखरा, यो धनकोटा कता कता हो, यो तिनवटा झुपा जस्तो छ त नि। आमामा धरान धनकोटा भेलीटार यो है।
Subscribe!
छनाको च्यानललाई के गर्नु अरे फेरि?
Subscribe!
Subscribe.
Photo
hello सेवारो अनि सेवा अनि नमस्ते, गुड मर्निङ। यहाँ देमा र म चाहिँ यहाँ बाहिर करेसाबारीमा। देमा यत्तिकै राम्री हुन्छ तपाईँ।
यता चाहिँ को?
हाम्रो देमा चाहिँ कति वर्ष पुग्नु भयो देमा?
म 75।
नेपाली 75। आमामामा 75 वर्षको हुनुहुन्छ, तर अहिले पनि फुर्तिलो, हामीलाई टप्नुहुन्छ।
अब के गर्नु, अब के गर्नु, बाध्यताले के गर्नु अब।
हुन त अब बाध्यताले पनि काम दरी हुन्छ। अनि हामी करेसाबारीमा चाहिँ अघि उठी ओरी भिडियो एडिट गर्दा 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 फेरि सुतेछु। अनि यहाँ आउनु म देखाउँछु। यहाँ
ए अघि नानी यहाँ सबै हेरी गएको।
अघि अघि बिहानै उठेँ कि यो चाहिँ बच्चाहरू खेल्ने ठाउँ यहाँ होइन। अनि यता चाहिँ सब्जी। अब आउँदा न यहाँ हेरौँ, यहाँ त्यहाँ चर्च हेर्नु दिन्छ, यहाँ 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 दिन्छ, यहाँ ए दिन्छ, आउनु न हेरौँ।
भित्ता पसेर होइन, यता दिन्छ।
यहाँ चाहिँ चर्च रहेछ होइन।
भित्ता पसेर त्यता जाँदैनौँ हामीले।
गाइस हामी चाहिँ हिजो राति सुत्दै उठ्दै सुत्दै उठ्दै गरेर होला 12-1 बजी सुतिरहेको थियौँ होइन। अनि बिहान पनि त्यस्तै। यहाँ हेर्नु, यहाँ चाहिँ चर्च रहेछ होइन। कस्तो मजाले देमाहरूकै घर अगाडि चर्चको पार्किङ रहेछ यहाँ होइन।
यहाँ चाहिँ राम्रो छ।
यस्तो मजाको पार्किङ छ, यी ठुलो एरिया छ।
हो।
धन्न हल्ला चाहिँ हुँदैन होला, सुनसान हुन्छ, हल्ला हुँदैन यहाँ चाहिँ चर्चमा चाहिँ।
हल्ला हुँदैन, सुनसान हुन्छ नानी, सुनसान।
अब यहाँ चाहिँ कस्तो हुन्छ भने नि, सट्ट गाडीमा आउँछ अनि ऊ पर चर्च रहेछ, चर्च अनि गाडी राख्ने ठाउँमा त्यो सुनसान हुन्छ यहाँ।
टाढाकोहरू आउँछ कि मान्छे उता ऊतिर टाँगेर बस्छ, हल्ला हुँदैन, हुँदैन।
त्यस्तो हल्ला चाहिँ हुँदैन है, कसैलाई कसैलाई डिस्टर्ब गर्नु चाहिँ मिल्दैन यहाँ, त्यही भएर पनि सुनसान छ यहाँ। गाइस यहाँ आरू रहेछ। अरे यो त नेपाली आरू जस्तो छ त नि।
हो त, नेपाली अलि हो कि सबै झरेर हेर न
आम्मो नेपाली आरू यी झुसै झुस भएको सेम। यी उहाँ पनि फलिरहेको छ होइन। कता गयो घाम? उहाँ यहाँ फलिरहेको छ।
छैन,
छ न लाइक
Bye,
Chinese जस्तो बोल्छ त मेरो नानी त। लाइक कमेन्ट सब्सक्राइब। हिजो कक्राइज भन्दै थियो भाइले। खेल्दैछ होइन, कति खेल्नु साथी साथी भएको छ कि यस्तो इन्जोय गरिरहेछ दुईजना यहाँ।
यस्तो हुन्छ यहाँ, यस्तो
न पानी ए देमाले हामीलाई दिनुभएको अरे यो दबाई हुन्छ नि त तुलसीको त।
दुईटा
एउटा छ जस्तो लागेको थियो अस्ति, आमाले देखाउँदै हुन्थ्यो।
एउटा
ए अँ यो लगेको टन्नै हुन्छ, बाँच्यो बाँची त हाल्छ होइन।
यो भोलि बाँच्छ।
कति राम्रो फुल फुलेको यो के हो होइन, यो कत्रो हुन्छ पछि, तर कस्तो राम्रो क्या अहिले।
हेर्नु त राम्रो।
ए मौरी पनि आइरहेछ, के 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 आइरहेछ, कस्तो राम्रो फुलेको।
यो एउटा रुखै हुन्छ।
एउटा रोप्नु भएको रहेछ, फुलै फुल रहेछ यहाँ। घरहरूलाई सजिने चाहिँ फुलै है सबैको घरमा। गाइस यहाँ चाहिँ कस्तो भने नि सबैको घरमा खनेको हुँदैन नि त, फुलहरू पनि अलिअलि अलिअलि घर अगाडि रोप्छ। त्यही भएर पनि यस्तो बाल्टिङहरूमा यस्तो सब्जीहरू रोप्नु दिँदैन यहाँ चाहिँ है।
त केही लाउँदैन
यस्तो छ है, सब्जी उनीहरूले पनि रोप्दैन, हामीले रोपेको देख्यो भने पनि के गरेको नरोप्नु भन्छ।
आधी त
खोइ किन हो यहाँ, अचम्म लाग्छ किन होला नि त्यसमा।
त्यही त, किन
अब रोपेर खानु दिनु नि, आफ्नो एरियामा त दिँदैन यहाँ। त्यही भएर सबैले प्रायः जस्तो वाल लाएर प्राइभेट बनाएर रोपेको हुन्छ होइन।
दिँदैन नि।
ए यस्तोहरू रोप्नु दिँदैन यसरी
अनि हामी त बकेटमा, म त
बकेटमा खनु दिँदैन अरे क्या, स्पेसली माटोहरू यहाँ।
अनि
गाइस यहाँ चाहिँ देमाले हामीलाई एउटा घर लानुलाई यहाँ के अरे खुट्टा, सुँगुरको खुट्टा,
यो माछा चाहिँ अस्ति दाजुले लिएको ल।
ए माछा, अनि यो चाहिँ खुट्टा हिजो मस्तो मिठो बनाउनु भएको थियो देमाले होइन, मजाले उसिनेर खायौँ ल।
यत्रो खुट्टा यो लैजाऊ बुदुनाको ल हो।
अम्मो गाइस यो चाहिँ बुदुना माछाको लो अरे होइन।
भित्र चाहिँ ढुट्टो छ लो है, यो चाहिँ
पहाडमा ए नेपालमा पो खाएको थियो माछाको लो भनेको, तपाईँलाई थाहा छ कि छैन? माछाको दिसालाई लो भन्छ, गुलाई मिठो हुन्छ, तर मिठो हुन्छ। अनि किनेमा
बुदुनाको मात्रै हुन्छ नि, अरूको त हुँदैन।
पनि यहाँ ल्याएर ठिक्क पारिदिनु भएको छ देमाले कसैले।
सुकाएर
अमौलो खाने अब मजाले माछाको लो, पुदिना माछाको है, एकदम सफा हुन्छ नि त अन्डाहरू।
खानु।
यता देमाले फेरि के गर्नुभएको?
ए
देमा यो कोसेली अरे।
यो कसले
देमा धेरै खानु सक्दिनँ, एउटा हुन्छ एउटा।
डोडोडा खानु ल।
आम्मामामा बिहान पनि तर 10 बज्न आँट्यो नि। खाइदिउँ खाइदिउँ ल, खाइदिउँ ल, यो खान्छु यो खान्छु यो खान्छु ल।
बिहान पनि त्यति 10 बज्नु आँट्छ। लु खाऊ, लु खाऊ ल।
ल ल ल ल खानु खानु, खाइदिउँ त चप्पै पारेर देमा। ए त नाना हाँस्दै हुनुहुन्छ।
निजाम खानु।
नाना तपाईँ खानु न, मोटाउनु हुन्न हौ। निदा नाना यहाँ हाँस्दै हुन्छ है।
लु लु नामी पनि खाऊ।
ए यहाँ आरू कस्तो मजाको आरू। ल यो चाहिँ मिठो छ है, यताको आरू अरे मिठो छ।
लु मिठो भने त खाऊ है, यो कसैले पो खाँदैन नि भरे।
ल ल खाइदिउँ ल, खानु त लु देमा, म पनि खान्छु अनि चप्पै पारेर खाइदिउँ त।
लु खाऊ। अब के गर्नु? लु लु।
देमा जस्तै हामी हुनु सक्दैनौँ होला हौ, पछि 75 वर्ष पुग्दा पनि हामी यतिको तरुनी हुनु सक्दैनौँ, डह्रो हुन्छ देमा त पनि होइन, हेल्दी नै हुन्छ, अहिलेसम्म गरिराख्नु भएको छ। मिठो ल ल म पनि खाएँ, म यो खाएर चाहिँ खाउँ होला हौ, खालि
मिठो रहेछ, खाऊ न नानी। लु लु अब बुहारी छातीमा भयो, लु खाऊ।
खाउँ खाउँ ल। खाइदिनु भयो, thank you नाना। ल भयो भयो, यहाँ चाहिँ चम्चा अब खाने, यो खाएर मात्रै यो खान्छु क्या म।
तँ पनि खान।
खानु त नानाले खानुभयो अरे, खानुभयो?
त्यो पिरो सब्जी भएको दबाई खानुपर्छ नानी, खाली पेटमा खानु हुँदैन।
ए ए अँ ए म्यागी, यहाँको म्यागी मैले फर्स्ट टाइम खान आँटेको, कस्तो छ है?
खाऊ खाऊ है।
तातो। ए ल खोर्सानी लाउनुपर्छ, नखाने बिहान त नि। हिजो अचार यति धेरै खायो, सुँगुरको खुट्टाको अचार, आमामा एक बटुका खाइदिएँ मैले त।
अब
अँ कति मिठो मिठो,
दुईवटा खुट्टा, दुईवटा खुट्टा होला, अन्त नौ खुट्टा ल्याइदिएको बनाएर।
मिठो हुँदो रहेछ। यो त कस्तो नेपाली हो कि के हो? होइन नि, हट एन्ड स्पाइसी मिठो रहेछ। अँ मिठो रहेछ यो, मिठो। नाना यहीँको हो, नेपालको होइन नि यो? ए मिठो हुँदो रहेछ गाइस, यो चाहिँ मैले खाएँ, अब यही खान्छु म फेरि।
यहाँ त के के ल्याउँछ? तिमीहरू खाएको छैन?
मिठो रहेछ।
ए बा छैन नि।
मैले यो त खाएको छुइनँ देमा, खासै बाहिरको खाना खाँदिनँ नि त म, अनि यो चाहिँ मिठो लाग्यो।
ए अँ
ल गाइस खाने गफ गर्दै देमासँग। आमामा यो खाएको कुराहरू देखेपछि खाउँ खाउँ लाग्छ क्या, अरू बेला वास्ता हुँदैन होइन। यो माइला राखिदिन्छु म सक्दिनँ यत्रो धेरै खाएँ।
Subscribe!
छनाको च्यानललाई के गर्नु अरे फेरि?
Subscribe!
Subscribe फेरि।
Like and subscribe.
ओ के अरे हिजो त झन् कक्राइज भन्यो त भाइले, फेरि भन्ने, फेरि subscribe.
Subscribe!
A okay thank you. भाइ पनि लुच्नु कस्तो राम्रो नाचेको, कुन गीत हो?
लु हृदय पनि भयो।
गीत चाहिँ कुन हो?
होइन, यतै गएर यहाँ फेरि यिनीहरू छिटो।
यहाँ चाहिँ बेसमार्क, यसलाई चाहिँ के भन्छ देमा?
ऊ बेसमेन्ट भन्छ न, बेसमेन्ट।
बेसमेन्ट। ल यहाँ पुरा सामानहरू अट्छ हौ, यहाँ एउटा रुमै पो छ त।
यहाँ पनि छ नि एउटा
आमामामा कति ठुलो रहेछ यो सामानहरू राख्ने ठाउँ,
यहाँ तिनवटा
रुमै छ एउटा, एउटा घरै जत्रो हुँदो रहेछ हौ यहाँ तल। कति मजाले कोठा पनि।
बेला बेला माथिबाट
ओ हुन्छ नि यहाँ मान्छे अट्यो पो रहेछ टन्नै, कति ठुलो एरिया। अनि यता पनि ठुलो एरिया, सामानहरू के केहरू राख्ने ठाउँ। ल हामी चाहिँ बेसमेन्टमा आएको छौँ है। यहाँ यति ठुलो छ यहाँ सबै सामानहरू।
रिदम आइज।
अब यता पनि रहेछ, यता रेस्टुरेन्ट पनि छ होइन यहाँ देमाहरूकोमा, वासिङ मेसिनहरू। आम्मामा कति ठुलो एउटा घरै जत्रो, अब माथि त्यत्रो घर भएर पनि।
रिदमले यो खान्छ लु
ए लु यहाँ नानीको चौचहरू राख्ने ठाउँ रहेछ।
ने
आम्मामामा अँ पिरो छ पिरो, यो भाइको फेभरेट अरे बुलडग बुलडग।
लु
ल ल ल गाइस अब हामी गएको, पापा देमा देवा माइला, यस्तो घाम छ। अब अहिले चाहिँ अर्को नानाकोमा हामी जाँदैछौँ रेडी भएर।
भनेको
यता देमा यता देवा, पापा खोइ।
देवा पापा अब कहाँ रायनको कहाँ?
ल गाइस यहाँ नानाहरूको घर पनि आइपुगेँ।
माइलाई सामान
यो चलाउँछ किन माने घोप्रा गर्ने
यहाँ नानाहरूको चाहिँ यहाँ रहेछ।
ल
कुन?
के
ए ल नानाहरूको करेसाबारी हेर्नु पर्यो भनेर मलाई यो करेसाबारी देख्यो कि आम्मामा यो सबै फुल रोप्नु भएको रहेछ त नि। म उयो होइन मखमली, ए सबै लाउनु भएको रहेछ।
मखमली उनीहरूको झिङ्गनी
सिमीहरू फल्नु थालेछ, लट्ठे फुल टमाटरहरू, ए मजाले पो लाउनु भएको रहेछ त।
झिङ्गनी घिरौला चाहिँ डोडा यहाँ
एकछिनै आएँ त्यसमा यहाँ फर्सी देखाइहाल्नु पर्यो सबैलाई। आम्मा कति मजाले थाङ्ग्रोमा फल्दो रहेछ त नि।
त्यहाँ घिरौला पनि दुईवटा फलेछ नानी,
लसुनहरू खै घिरौला रे, आम्मा घिरौला मजाले फलेछ, राम्रो पो फल्दो रहेछ ठुलो ठुलो नि।
दुईवटै। एउटा चाहिँ बिउ राख्यो भनेको
अँ ए हाम्रो पनि राखेको थियौँ काँक्राको, सबै खाइदियो।
हेर्दा फलेको बिउ राख्नु अरे। ए यो कुन खालको अस्ति दिमाले एउटा टिपेर त्यो कुन खालको गट्टा सेतो छ।
ए गटाहरू भेन्डीहरू कति मजा रोप्नु भएको आमामा। अँ गाई हेर्नु है, सेतो खालको फर्सीको गट्टा खाल खालकै छ यहाँ त, हरियो पनि पाउँछ सेतो पनि पाउँछ,
नानी त्यहाँ यस्तो फल्नु थाल्यो, हाम्रो त छैन।
हरियो हरियो छ हाम्रो चाहिँ। ए हेर्नु गाइज, यो चाहिँ हाम्रो खेती यस्तै छ गाउँघरको, उता नेपालको खेती यस्तै छ होइन। टमाटरहरू अनि यो मकै बारी देख्दा चाहिँ मलाई भिडियो गरिहाल्नु मन लाग्यो क्या तपाईँहरूलाई। यहाँ विदेशमा पनि यहाँ होइन नेपालकै याद आउँछ हरेक कुराहरू यो देख्दा चाहिँ होइन। गटै मजाले मकै लाउनु भएको रहेछ।
भर्खर दाजुले झार पाएको
ए यो चाहिँ जङ्गल हो नि त, तर जङ्गलको एक्स्ट्रा उयसमा कस्तो मजाले गर्नुभएको रहेछ।
यो त उनीहरूकै एरिया पर्छ अब।
ए यो चाहिँ ए आफ्नो एरियामा त गर्दा भयो नि त, धन्न दिएन यहाँ चाहिँ गर्नु दिँदो रहेछ है नानाहरूको पछाडिपट्टि चाहिँ।
र गर्दा हुन्छ। अस्ति टिपिरहेको सोगी फेरि पलाएको थियो अस्ति कहिले भयो कि
ए सिस्नो, ल सिस्नो है, ल पहाडमा हुन्थ्यो धनकुटा हिलेतिर हुन्थ्यो यहाँ सिस्नो।
अस्ति के भयो दिमासँग बिहिबार बेलुका
ए यहाँ पनि रहेछ। चेन नाम भनिदिनु त दिमा।
यो के भन्छ
अँ अक्काबाट के भन्थ्यो त?
अक्कमार्ग के भन्छ हौ,
अक्का मार्ग, अक्का मार्ग जे भए पनि बुझ्नुहुन्छ उहाँहरूले होइन।
अक्कमार्ग
यो चाहिँ अक्का मार्ग कि के अरे, यो चाहिँ निमोनिया हुँदा होइन खानुपर्ने, जरा घोटेर खानुपर्ने अरे।
जरा घोटेर खान्थ्यो बिमारी तर
छु बिरुवा बिस्तारै म खनौँ, म उखालिदिउँ, म उखाल्छु।
होइन
मैले यति देमाले दिनुभयो, उखालिदिनु भयो। ए लगेको है लगेको मैले पनि। हेर्ने गाइस, अरूले चाहिँ सब्जीहरू लगाउँदैन होइन, यो विदेशीको घरहरू हो होइन।
तर नानीले त ऊ सिस्नो
अँ सिस्नो रहेछ। तर यहाँ हामी नेपालीले चाहिँ पायौँ भने घर किन्यौँ होइन, जग्गाहरू भयो भने चाहिँ हामी सब्जी है इम्पोर्टेन्ट, किनभने यति भए पनि आफ्नो बारीमा फलेको सब्जी भनेको आफ्नो बारीकै हुन्छ, अर्ग्यानिक हुन्छ, मल लगाएको हुँदैन। हेर्नु न यति मजाले फलिरहेछ। यो टमाटर कसले किनिराख्नु हुन्छ त?
पिँडालु
ए यस्तो मजाले फलिरहेको छ, आफै खाने हो नि।
त्यही त
पिरालो पनि आम्मा, यसको सब्जी खाँदा पनि भयो होइन।
पिँडालु पनि रोपेको छ दाजुले। यसको 15-22मा टिप्नुहुन्छ नि, मैले टिप्नु खान्छु उनीहरू खाने।
ए सिस्नो राम्ररी लाउनु भएको रहेछ। हाम्रो चाहिँ बारी नेपालीले चाहिँ छोडिदिन है त्यसमा होइन।
नानीहरूले सोगी भन्छ नि, हाम्रो त छोकी भन्छ।
अँ लिम्बू भाषामा। ए भेन्डी चाहिँ बिरुवा हाम्रो नभएर यो बच्चा भए चाहिँ म लान्थेँ र यिनीहरू चाहिँ ठुलो ठुलो रहेछ। हाम्रो भेन्डी चाहिँ यसपालि भएन हौ।
ए हो अर्को
ल यो सिमी होइन, सिमीको बिरुवा पनि लग्यो, फर्स्टचोटि फलेको मजाले फल्छ भनेर।
अब लगेर आज
यहाँ चाहिँ गाडीहरू राख्ने ठाउँ हो, तर अब प्रायः जस्तो हामीले चाहिँ किचनहरू बनाएको हुन्छौँ होइन।
यो देशको यता चाहिँ उनीहरूले
ए यहाँ किचन जस्तो हुन्छ क्या, हामी गाडी यहाँ राख्छौँ बरु।
प्याज उभाएको नि छ, उनीहरू कुखुरा छ
अम्मो कुन खालको कुखुरा? लु अमेरिकाको कुखुरा यस्तो हुँदो रहेछ है।
कुन खालको
यो चाहिँ म त अचम्म लाग्यो त, किन रिसाएको हौ?
कोही हेर्नु न ऊ तल जुत्तासँग
ठुसुक्क परेको कुखुरा छ त एउटा त, सेतो त हेर्नु न त्यसमा पाल्नु भएको रहेछ है नानाहरूले।
सेतो छ कि अनुहार चाहिँ मासु चाहिँ कालो।
अँ लु मजाले लाउनु भएको छ।
एउटा चाहिँ।
ल नाना च्याउ कहाँबाट ल्याउनु भयो?
उयो खैरो बाजेले दिएको, यो बाजेकोमा जहिले फल्छ कि।
मेरो युट्युबमा निरु नाना च्याउ हेर्नु है, यहाँ पुरा नेपालको जस्तै सुकाएर खान अनि मातिँदैन नाना यो खाइराख्नुहुन्छ उहाँहरू पनि।
खै ऊ यहाँ दाजुले नि 2 साल खायो, अहिलेसम्म 3 साल हुन्छ, धेरै पनि फल्दैन, दुईवटा तिनवटा चाहिँ यत्रो छाता जस्तो हुन्छ क्या।
अँ
यहाँनिर नि छिमेकी त सन्यासी एक घर आउने भयो त छैन। राम्रो ए राम्रो छ।
बहिनी सेवा गरेर है।
अब अर्को दाजु नि अब सुब्बै छ, अर्को कान्छी ल अर्को हुन्छ, केही हुँदैन।
दाजु लिम्बू नै हुँदो रहेछ।
अर्को सानो नानाको पनि सुब्बै पो छ त, दोडा दाजु त सुब्बा पो छ है,
सब
सबै सुब्बा छ।
दोडा नानाको। ल
ल अब जाने बेलाको
आउँदै गर्नु नि, अब म पनि पछि जाति भएर जान्छु।
अनि भनिदिनु हौ नानालाई के छ ऊ नामितको च्यानल भनेर।
मनु सुब्बा।
भन्नुहोस् न छ नाना। उयो गरिहाल्नु ल, हेर्नुपर्छ भिडियो कहिलेकाहीँ। ए ना देमा ल गाइस, अब हामी लागेको नानाहरूकोबाट पनि बिदा मागिसक्यौँ यहाँ होइन। अब हामी लागेको यस्तो घाम छ बाहिर, कस्तो मजाले फुलेको फुलहरू।
बेचिरहेको।
गो कम भन्दै एउटा
भिडियो गरिदिनु न। हामी अब यो बिदाई कार्यक्रम हुँदैछ नि।
बच्चा तिमीहरूसँग
ल नाना बाई।
चार्जर चाहिँ छोड्यो भने फेरि फोन।
चार्जर हेर्नु है ल
हेर न।
ल बाई बाई, भोलि पर्सि आउनु ल।
बाई। ल पापा मलाई चाहिँ बिदा गर्नुभएको। ल ए फोन चाहिँ छोड्नु, माइलाले मार्छ फेरि।
होइन तिमी चाहिँ आउनु फोन
ल अब हामी जानु लागेको, म एकचोटि ढोग्छु हौ यता देमालाई।
अब
ल गाइस, हामी चाहिँ यहाँ दाजुहरूको नानाहरूको यहाँ के छ अरे माइला?
यहाँनिर बिजनेस टी बोबा टी बिजनेस ऊ यहाँनिर ऊ त्यहाँ अगाडि दाजुले गाडी रोक्नु भएको यहाँनिर बोबा
बगैटी बिजनेस छ अरे। कुन हो नाम? ए यहाँ रहेछ, यी दाजु जाँदै हुन्छ। हामी हेर्नु आएको बोबा टी हो, बोबा टी होला होइन?
सिस्टर्स बोबा टी। ऊ त्यो देख्यौ?
सिस्टर छ। ए सिस्टर बोबा टी अरे, दिदी बहिनीले खोल्नु भएको रहेछ होइन?
अँ।
बोबा। हामी चाहिँ आउँदैछौँ है यहाँ। ए यहाँ रहेछ है दाजुको। ल हामी यहाँ पनि आउने चान्स पायौँ। पापा कस्तो छ? गुलियो तङ्बा? यहाँ म पनि खाँदैछु है यहाँ नानाहरूकोमा। टेस्ट गर्नु न हौ, मैले त खाएँ त हौ। अनि तपाईँको यहाँ के भन्छ होला रिभ्यू कि के भन्छ थाहा पाउनु पऱ्यो नि त। दाना घाँटीमा अड्केर है मिठो रहेछ।
आउने यहाँ के अरे
आमा एक झोला बोकेर हेर न खुसी भएको। यहाँ सिस्टर्स यहाँ चाहिँ मिठो मिठो पाउँदो रहेछ क्या, यहाँ हामीले खायौँ पनि होइन। ए यहाँ आइराख्नु भएको छ।
के अरे?
यहाँ एक झोला पाएर खुसी भएर माइलाले अब बाटोमा खाँदै हिँड्छ होइन। अघि फोडिसक्यो, मिठो रहेछ है दाजु, मिठो रहेछ। ल दाजु thank you.
ल
ल ल ल दाजु ल बाई। ल गिफ्ट दिनुभएको रहेछ मलाई होइन। यो चाहिँ यही खोज्नु किनभने भरे राति थकान लागेको हुन्छ कि पापा, भन्नु पनि पाइँदैन। नानालाई धेरै धेरै धन्यवाद। ए मेकअप आर्टिस्ट भनेपछि बुझ्नुभएछ क्या हो, मेकअपमा इच्छा छ भने चाहिँ thank you यसको लागि। अनि यहाँ उयो पनि दिनुभएको छ नानाले, सबैको लागि thank you so much नाना।
बहिनीहरू होला त्यो त।
अनि बहिनीहरूले पनि दिनुभएको होला। अनि के अरे मिठो रहेछ है पापा, मिठो लाग्यो?
चटपटे सबै चिजको लागि धन्यवाद।
ल अब हामी बाटो लागेको, अब चाहिँ नन स्टप जाने माइला होइन माइला?
हो
ल यो कलर ठिक्क मैले खोजेको कलर, मैले यो खोजिरहेको थिएँ यो आइसोहरू माइला।
त्यही तिमीले किन्नु खोजेकै त्यही त।
यो तर कलर यही कलर रहेछ सिमरी, यही कलर खोजिरहेको थियौँ हामीले, पाएको थिएनौँ।
ए भइहाल्यो त नि।
नानाले दिनुभयो होइन, thank you नाना। ल जाउँ, let's go. ल गाइस हामी चाहिँ बाटोमा हिँडेको हिँडे हिँडेको हिँड्यो होइन, गाडीमै फेरि हिँडेको हिँडेको। अनि जङ्गलै जङ्गल, यति ठुलो जङ्गल छ, 2 घन्टा हुन आँटिसक्यो होला होइन पापा? हामी जङ्गलमै मात्रै कुदिरहेछौँ हौ लु। ए ल वेस्ट भर्जिनिया कटिमै कति ए स्टार्ट चाहिँ भयो होइन, आयो।
स्टार्ट भयो। यो वेस्ट भर्जिनियाको बाटो आयो।
यस, पैसा तिर्नु खै देखाउनु भनेको देखाउँदैन त फेरि। ए यो चाहिँ के गर्ने अरे?
यो टोल तिर्नुपर्छ कान्छी।
यहाँ चाहिँ हामीले पैसा पे गर्नुपर्छ ओ पर, किनभने हामी अलिकति भए पनि सर्टकट राम्रो बाटो बनाइदिनु भएको उहाँहरूले, अनि हामी त्यही रोडबाट चाहिँ हिँडेर चाहिँ हामीले पैसा तिर्नु पर्दो रहेछ होइन। $4 कति माइला?
4.25। अब अर्को ठाउँ पनि तिर्नुपर्छ होला, 2-3 ठाउँ पर्छ
ला दुई ठाउँ छ। आमै तिन ठाउँमा त अनि
होइन बाबा?
हो तिनवटा
निकै सकाइदिनु भयो त हौ पापा।
13 जति झनै भइहाल्यो।
ए $13 पैसा सकाउनु पर्यो।
होइन नि।
$4.25 तिर्नु पर्नेछ।
Thank you.
यहाँ तिर्यो।
ए कति आयो? ए ल
ओके, यो फेरि अर्को बाटोमा तिर्नुपर्ने। गाइज अहिले चाहिँ 9 बज्यो, बस्नु आँट्यो। हामी चाहिँ बाटोमै छौँ, सुत्दा उठ्दा गफ गर्दा पनि हामी घर पुग्नु सकेको छैनौँ होइन।
अब 2 घन्टातिर त पुगिन्छ घर पुगेर चाहिँ डाँडा सोल्टाउनु पर्छ त्यहाँ।
पुगिन्छ नि पापा? यहाँ माइलालाई यहाँ बस्दा उठ्दा बाङ्गिँदा छड्के हुँदा पनि पुग्नु सकेको छैनौँ होइन। अब रात पर्नु आँट्यो, रात पर्छ है। अब 9 बज्यो भन्ने बित्तिकै झमक्क होइदिन्छ, अनि यहाँ हामी घर पुग्छौँ। हेर्नु न कस्तो दामी बाटो गाइस पापा।
पसलको भेटेरी
यो पोखरा, यो धनकोटा कता कता हो, यो तिनवटा झुपा जस्तो छ त नि। आमामा धरान धनकोटा भेलीटार यो है।
धरान भेटेर
आमामा कस्तो दामी हौ होइन। यहाँ पनि पो हिमाल, यहाँ पनि पहाड हुँदो रहेछ हौ अमेरिकामा पनि पापा। हेर्नु त यस्तो पहाड छ अनि यस्तो डाँडा त कति काट्यौँ काट्यौँ आज है माइला, कति काट्यौँ कति काट्यौँ।
हो
यो हेर्दा हेर्दा आज हरियै मात्रै डाँडा देखेको देखेको छौँ हामीले होइन। भिडियो पनि कति गर्नु भनेर क्या, एउटै डाँडा देखे जस्तो हुन्छ, यो डाँडा त कति काट्यो काट्यो होइन गाइज।
कति ठाउँमा कति कति डाँडामा कति
ल
ल है गाइज टनल आयो है, पैसा तिरेको हामीले यसकै हो पापा हो कि?
यसपछि
आमामा दुईचोटि पैसा तिरेको छौँ त, यसको पैसा तिरेको है हामीले।
हामीदेखि माथि चाहिँ डाँडा निम्छ, पहाड छ, पहाड छेडेर बनाएको नि
पहाड छैन माथि। आमामामामामा कति चाहिँ लामो रहेछ हौ पापा। गाइज फाइनली
अब डाँडा पल्लोपट्टि निस्क्यौँ है हामी।
एउटा डाँडा कटाएर हामी होइन छेडेर निस्केको।
यस्तो डाँडा चाहिँ छेडेको।
के भन्नु अरे?
हेलो गाइस, हामी आइपुग्यौँ घर।
निन्द्रा लाग्यो कस्तो भएर चाहिँ 11 बजे ठ्याक्कै, 11 9 10 भनौँ न है। ल गाइज आइपुग्यौँ हामी। खै welcome भन्नु भनेर कोही पनि आउनुहुन्न त ढोकामा।
Welcome home.
पापा हो कि?
पापाले welcome गरिदिइसक्नुभयो पऱ्यो होइन।
ल गाइज कस्तो मस्त निन्द्रा लागेको क्या यो टाइममा चाहिँ।
Welcome, अब घर आइपुग्यो है।
छैन निन्द्रा लागेको पापा? ल आइपुग्यौँ गाइज,
गाइस
गाइज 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 आइपुग्यौँ, निन्द्रा लाग्यो।
हामी आइपुग्यो गाइस।
कोही पनि आएन त न पापा, कोही ल्याउनु आएन त हामीलाई। कोसेलीहरू यहाँ छ। ओइ माइला के छ बेस हल्लिँदै आउँछ त, सामान छ त टन्नै पछाडि मेरो काम अरे।
तिम्रो
खै welcome भनेर कोही आउँछ भनेर हामी यहाँ भिडियो गरेको गरेको छौँ है ढोकामा।
Welcome home भन्नु अरे।
Welcome home भन्नु रे।
Welcome home भनेको अर्थ चाहिँ यो सबै लाने भनेर क्या पापा।
उ त्यो केही रुपियाँ पनि होला नि यहाँनिर।
हाई, अलिक अलिक साह्रो। ए thank you thank you. सुतेर उठ्यौ क्या हो? ए सुतेको छैन नि कोही पनि।
आइपुग्यो र त।
सबै उयो के अरे नानाहरूले पठाइदिनु भएको हो, टेस्ट गर्नु भने नानीहरूलाई भने त के को नानी, अब सबैले त अर्को पनि छ, अब ठुलो नानी सानो नानी सबै खाने। ल गाइस हामी आइपुग्यौँ। आजको भ्लग इन गर्ने अब यहाँ मा निन्द्रा अब लो बाई बाई गर्दैछ त माइला। ल बाई बाई। अनि हाम्रो भिडियो अन्तिम समय हेर्नु भन्नु त।
हाम्रो भिडियो अन्तिमसम्म हेर्नु, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु।
अनि के गर्नु? बाई बाई नाना बाई गरिदिनु त।
ए बाई।
बाई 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 मा।